अबको पालो खास खास खबर।
खास खास खबरको साथमा
नेकपा एमालेका अध्यक्ष केपी ओलीले राष्ट्र अप्ठ्यारोमा परेका बेला ठूला दलहरूबीच संवाद र साझा प्रयासका माध्यमबाट मुलुकलाई सहजता प्रदान गर्नुपर्ने बताएका छन्। संविधान जारी हुने समयमा कंग्रेससँग सहयात्राका लागि एमाले नै प्रस्ताव गरेको स्मरण गर्दै कंग्रेस संवादमा आउँदा आफूहरू कहिल्यै पनि पछि नहटेको उनको भनाइ छ। राष्ट्रिय युवा संघ नेपाल रूपन्देहीका पूर्व सदस्य रवि थापाको छुरा प्रहारबाट मृत्यु भएको छ। एक समूहको छुरा प्रहारबाट घाइते भएका बुटवल 7 निवासी 36 वर्षीय उनको उपचारका क्रममा र मृत्यु भएको हो। उनीमाथि गत जेठ 2 गते बुटवल कालिका नगर स्थित एक रेस्टुरेन्टमा छुरा प्रहार भएको थियो। नेपाली बजारमा आज सुनको मूल्य तोलामा 400 रुपैयाँले बढेको छ। बजार छापावाल सुन तोलामा 1,42,700 र तेजाबी सुन 1,42,000 रुपैयाँमा कारोबार भइरहेको छ। चाँदीको मूल्य पनि तोलामा 20 रुपैयाँले बढेर प्रति तोला 1,825 रुपैयाँ पुगेको छ। नेपाली कंग्रेस र नेकपा एमाले बीच सत्ता सहकार्य गर्ने सहमति बनेसँगै लुम्बिनी प्रदेश सरकारको भविष्य संकटमा परेको छ। लुम्बिनी प्रदेश सरकारको नेतृत्व माओवादी केन्द्रले गरिरहेको छ। सत्ता साझेदार दल नेकपा एमाले केन्द्रमा माओवादी केन्द्रको साथ छाड्ने गरी नेपाली कंग्रेससँग सहमति गरेसँगै संघ सरकारसँगै लुम्बिनी सरकार पनि संकटमा परेको हो। विशेष अदालतबाट दोषी ठहर भएका कंग्रेस सांसद टेकबहादुर गुरुङको निलम्बन फुकुवा गर्ने सर्वोच्च अदालतको फैसला बदरको मागसहित अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पुनरावलोकन निवेदन दर्ता गरेको छ। भ्रिकुटी मण्डपको जग्गा भाडा लेनदेनमा अनियमितता गरेको भन्दै विशेष अदालतले 2079 फागुनमा गुरुङलाई 1,84,00,401 रुपैयाँ जरिवाना हुने फैसलामा विशेषले निलम्बन फुकुवा गरेको थियो। राप्रपाका प्रवक्ता ज्ञानेन्द्र शाहीले उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेलाई कामचलाउ सरकारको अवधि अझै एक महिना बाँकी रहेकाले त्यो समयमा भ्रष्टाचारका फाइल खोल्न चुनौती दिएका छन्। उनले सामाजिक सञ्जाल मार्फत भ्रष्टाचारका मुद्दामा खाली स्टन्टबाजी मात्र नगर्न आग्रह गर्दै यस्तो चुनौती दिएका हुन्। मनसुनी वायुको प्रभावले आज गण्डकी, लुम्बिनी, कर्णाली, सुदूरपश्चिम, बागमती र मध्य प्रदेशका थोरै स्थानमा मेघगर्जन र चट्याङ सहित हल्कादेखि मध्यम वर्षा भइरहेको छ। दिउँसो सुदूरपश्चिम र कर्णालीका केही स्थानमा भारी वर्षाको पनि सम्भावना छ। तटीय क्षेत्रका बाढी र डुबानको खतरा रहेकाले सतर्कता अपनाउन मौसम विभागले आग्रह गरेको छ। साल्ट ट्रेडिङ कर्पोरेसन लिमिटेडले नुनको मूल्य बढाएको छ। समायोजित मूल्य अनुसार आयो नुन 1 किलो प्याकेटको 23बाट बढेर 26 पुगेको छ। न्यून शक्ति नुन 1 किलोको 17 रहेकामा बढेर 20 कायम भएको छ। यस्तै भानो नुन 1 किलोको मूल्य 9 रुपैयाँ तोकिएको छ। बारास्थित रामराजा मोहन विक्रम क्याम्पसका तत्कालीन प्रमुख हरिभूषण कुशवाहाको हत्यामा प्रयोग भएको पिस्तोल तथा खरखजाना सहित थप एकजनालाई प्रहरीले पक्राउ गरेको छ। बारागढी गाउँपालिका 5 चरमन थप पथरा बस्ने 42 वर्षीय हरिन्दर महरा चमारलाई प्रहरीले पक्राउ गरेको हो।